थिएँ 2 बजेभित्र यो खुला कार्यक्रम सक्ने तपाईहरुको योजना अहिले 2:30 भन्दा धेरै भइसकेको छ। त्यसैले मैले लामो समय लिन चाहदिनँ र सँगै यहाँ सबै साथीहरू सहकारी आन्दोलनबाट आउनुभएको छ। व्यक्तिगत रूपमा मैले भन्नुपर्दा धेरै सहकारी संस्थाको कार्यक्रममा सहभागी भएको छु। कतिपय सहकारी संस्थामा सेयर होल्डर पनि छु होला, तर सहकारी आन्दोलनको नेतृत्व गरेर म हिँडेको छुइनँ। त्यसैले त्यसमा मेरो कमी अनुभव छ। यहाँहरूबाटै म धेरै सिक्न चाहन्छु। वास्तवमा सहकारीलाई कसरी अगाडि बढाउने, यसमा रहेका समस्याहरू के के हुन्, हाम्रा चुनौती के के हुन्, समाधानका उपायहरू के के हुन सक्छन्, यहाँहरूसँग धेरै सिक्ने र त्यसलाई त्यो तपाईँहरूबाट प्राप्त अनुभवलाई लिएर गएर कानुन निर्माण गर्ने ठाउँमा के के परिवर्तन गर्नुपर्छ, त्यो परिवर्तन गर्ने क्रममा तपाईँहरूले अहिले प्रदेश सरकारले बनाएको सहकारी ऐनमा के परिवर्तन गर्नुपर्छ, नियमावलीमा के परिवर्तन गर्नुपर्छ, कसो गर्दाखेरि सहकारी संस्थाहरू बलियो हुन्छन्, कसो गर्दाखेरि सहकारी संस्थाहरूले आफ्नो गतिविधिलाई तेज रूपले अगाडि बढाउन सक्छन्, त्यो खालको सल्लाह सुझाव दिनुभयो भने तपाईँहरूको सल्लाह र सुझावको आधारमा त्यो परिवर्तन गर्ने काममा अहिले हामीले बनाएका नियम कानुन भनेको अपरिवर्तनीय होइनन्, त्यो परिवर्तन गर्न सकिन्छ र त्यो परिवर्तन गर्ने काममा तपाईँहरूको सल्लाह र सुझाव आओस्, मैले त्यो अपेक्षा गरेको छु र तपाईँको सल्लाह र सुझावको आधारमा परिवर्तनको निम्ति पहल कदमी लिने र नेतृत्व लिने काम मैले गर्नेछु। अब सहकारी हामीले भनेका छौँ, अहिले नेपाल सरकारको तीन खम्बे अर्थनीति भन्छौँ हामी, सरकारी, सहकारी र निजी तीन क्षेत्रबाट लगानी गर्ने र देशको आर्थिक समृद्धिको लागि अगाडि बढ्ने भन्ने नेपाल सरकारले घोषणा गरेको छ। तर मेरो व्यक्तिगत अनुभवमा मैले के देखिरहेको छु भने सहकारी संस्थाहरू चाहे त्यो कृषि सहकारीको नाममा होस्, चाहे त्यो बहुउद्देश्य सहकारीको नाममा होस्, चाहे त्यो महिला सहकारीको नाममा होस् अथवा कुनै पनि नाममा होस्, सहकारी संस्थाहरू चाहिँ धेरै जस्तो ऋण बचत गर्ने र ऋण दिने काममै केन्द्रित हुनुभएको छ भन्ने मलाई लागिरहेको छ। त्यस्तो हुनु पनि सक्छ। त्यसैले हामीले यो सोचलाई परिवर्तन गर्नु जरुरी छ। हामी कहाँ जम्मा भएको पैसा हामीले देशका विभिन्न विभिन्न क्षेत्रमा कसरी लगानी गर्ने, उद्योगको क्षेत्रमा कसरी लगानी गर्ने, कृषिको क्षेत्रमा कसरी लगानी गर्ने, पर्यटन क्षेत्रमा कसरी लगानी गर्ने, ऊर्जाको क्षेत्रमा कसरी लगानी गर्ने, कहाँ कहाँ कसरी लगानी गर्ने। यदि हामीले ती विविध क्षेत्रमा लगानी गरेनौँ भने सरकारले घोषणा गर्यो तीन खम्बे आर्थिक नीति भन्दा भन्दै पनि हामी त्यो चिजलाई सही ढङ्गले उपयोग गर्न सक्दैनौँ। हामीले त्यो ढङ्गले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अझ मैले कतिपय के देखेको छु भन्दा अघि हाम्रो ध्रुवजीले भन्दै हुनुहुन्थ्यो 16% ब्याज भनेर निर्धारण गरिदिएको छ, यसो छ भनेर। कतिपय साथीहरू सहकारीबाट पीडित पनि हुनुहुन्छ। मैले यहाँलाई भन्नुपर्छ, सहकारीले ऋण प्रवाह गर्छ। यहाँको जनसङ्ख्याभन्दा त्यो बढी जनसङ्ख्या किन हुन्छ भन्दा तेरो सदस्य बन्नुपर्छ भनेर भन्नुहुन्छ ऋण लिनको लागि। ऋण लिनलाई त्यो सहकारीको सेयर होल्डर बन्नु पर्यो। 1 लाख रुपियाँ ऋणलाई 10,000 रुपियाँ त्यहाँ जम्मा गर्नु पर्यो। अनि 1 लाख रुपियाँ दिन्छु भनेको 90,000 रुपियाँ दिनुहुन्छ, 3 महिनाको लागि भनेर दिनुहुन्छ। 3% के त्यो के शुल्क, त्यो सेवा शुल्क लिनुहुन्छ। 3 महिनापछि फेरि रिन्यू गर्नु पर्यो, अर्को 3% लिनुहुन्छ। एक वर्षमा 4 पटक 3% दरले 12% लिनुहुन्छ। 1 लाख भनेर दिनुहुन्छ, 10,000 पैसा खातामा राख्नुहुन्छ, 90,000 रुपियाँ दिनुहुन्छ, एक वर्षमा 3 पटक रिन्यू गर्न लगाउनुहुन्छ, 4 त्यहाँ 12% सेवा शुल्क लिनुहुन्छ र अनि त्यसपछि हरेक महिना 20% दरले ब्याज तिर्नुपर्छ, नत्र भने त्यसलाई चाहिँ थप हर्जना लाग्छ भन्नुहुन्छ, ब्याजको हर्जना जोड्नु है। एकपल्ट हामी कल्पना गरौँ त त्यो कति प्रतिशत हुन्छ होला। हिजो हामीले सामन्त कालमा भन्ने गरेको घिउ खाने के खाने खाने भन्थ्यौँ नि, त्योभन्दा धेरै चर्को ब्याज सहकारीबाट असुल्ने स्थिति छ धेरै। त्यसैले यसलाई नियमन गर्नै पर्छ, यसलाई कन्ट्रोल गर्नै पर्छ। यदि हामीले नियमन गरेनौँ, यसलाई कन्ट्रोल गरेनौँ भने ऋण लाने तिरेन भनेर किन भन्ने? त्यो तिर्ने गरेर ऋण लाएन उसले, उसले के गर्छ भने म लिएर जान्छु, अब देखा जाएगा भनेर लिएर जान्छु। अहिले धेरै सहकारी त्यसरी फसेको छ। एक वर्षपछि हिसाब गर्न जाँदाखेरि झन्डै डबल हुने स्थितिमा ऋणीहरूले कसरी ऋण लान सक्छ? यसमा हामी सहकारी कर्मीहरूले सोच्ने कि नसोच्ने, हामीले आफूलाई करेक्सन गर्ने कि नगर्ने? करेक्सन गर्नु पर्यो। त्यसलाई करेक्सन गर्ने, नियमन गर्ने क्रमसँगै यो आएको यति प्रतिशत ब्याज भन्ने। सरकारले कृषि सहकारीलाई कृषि औजारहरू सहुलियत मूल्यमा दिन्छ। तपाईँहरू कति यहाँ कृषि सहकारीका सदस्यहरू हुनुहुन्छ? मलाई थाहा छ यहाँबाट बुझ्नुहुन्छ, त्यहाँ त्यो सहकारीको कार्यालयभित्र पनि त्यो औजार छिर्दैन, बाटैमा कसलाई दिनु दिइसक्नुहुन्छ। हामी औजारमा सहुलियतको कुराकानी गर्छौँ नि, त्यो सहकारीको कार्यालयमा सहकारीका सदस्यहरूले त्यो ट्र्याक्टर पनि प्रयोग गर्नुहुन्न, मल चाहिँ गर्नुहुन्छ है। अनि त्यो कहाँ जान्छ भन्दा अर्का ठेक्कामा दिने हो कि बेच्ने हो कि के गर्ने गर्छौँ हामी। त्यसलाई नियमन गर्ने कि नगर्ने? नियमन त गर्नु पर्यो नि, त्यसलाई रोक्नु त पर्यो नि। बहुउद्देश्य सहकारी भनेका छौँ, उद्देश्य चाहिँ बहु छ, धेरैवटा उद्देश्य छ, तर काम चाहिँ बचत गरेर ऋण मात्र गर्छौँ, त्यसले अरू काम गर्ने कि नगर्ने? त्यो त गर्नु पर्यो नि, त्यो गर्नु पर्यो। त्यसकारण यसलाई हामीले नेगेटिभ रूपमा होइन पोजिटिभ रूपमा लियौँ भने वास्तवमा अहिले हामी सही ट्र्याकमा गइरहेका हुन सक्छौँ र सहकारीप्रतिको विश्वास बढ्छ, सहकारीप्रतिको चाहिँ एउटा उसमा बढ्छ र हामी त्यो ढङ्गले जाने काममा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले त्यो सङ्घीय सरकारको कुरा, प्रदेश सरकारको कुरा अथवा स्थानीय सरकारको कुरा, हामी धेरै कामहरू सहकारी मार्फत नै गर्न चाहन्छौँ। सरकारका सूचनाहरू तपाईँहरूले हेर्नुभयो भने सामूहिक खेती, बाख्रा पालन, नमुना कृषि, यी विभिन्न ठाउँमा सूचनाहरू आएका छन्। अनुदानको कुरा पनि आएको छन्। 70% अनुदानको कुराहरू छन्, अनुदान दिने भनेका छौँ। त्यसको पहिलो नम्बरमा सहकारी नै छ। कसलाई दिने भन्दा सहकारीलाई दिने, अनि दोस्रो नम्बरमा समूहलाई दिने, तेस्रो नम्बरमा अनि विभिन्न कम्पनीहरूलाई दिने भनेका छौँ। तर मैले के देख्छु भन्दा बाख्रा पालन, नमुना कृषि, सामूहिक कृषि, अहिले यसो यहाँ कृषि ज्ञान केन्द्रको उसमा आएको मैले हेरेँ, प्रदेश सरकारको कुनै सहकारीले हालेको छैन। सहकारीले माग केमा गर्नुहुन्छ भन्दा भवन बनाउने, लगानी गर्नको लागि अनुदान भनेर माग गर्नुहुन्छ। यी माग जुन क्षेत्र हामी माग गरिरहेका छौँ, अहिले पनि म यहाँ तपाईँलाई पढाउन सुनाइदिन सक्छु। मैले यसो हेरेको छु, नुवाकोट कृषि ज्ञान केन्द्रमा परेका निवेदनहरू सहकारीको नामबाट एउटा निवेदन परेको छैन।
अनि हामी के भनिरहेको छौँ, सहकारीले दिएन भनिरहेका छौँ, तर हामी त्यसमा जानै चाहँदैनौँ। हामीले एकदम धेरै गर्ने भने के हो भन्दा मल लिएर आउने, मल बेच्ने कृषि सहकारीले, अरू सहकारीले बचत गर्नु र ऋण दिने, त्यो अवस्थामा छौँ। त्यसैले हामीले यसलाई परिवर्तन गर्नु जरुरी छ। हामी ऊर्जाको क्षेत्रमा लगानी गरौँ, पर्यटनको क्षेत्रमा लगानी गरौँ, हामी कृषिको क्षेत्रमा लगानी गरौँ। यसका धेरै सम्भावनाहरू छन्। त्यसबाट हामी वास्तविक सहकारीहरू देश निर्माणमा सहभागी बन्न सक्छन्। त्यो हिसाबले सोच्नु जरुरी छ भन्ने मलाई लाग्छ। मलाई मेरो आफ्नो व्यक्तिगत धारणा, मैले अघि नै भने, मैले यहाँहरूसँग माफ मागिसकेँ, मसँग त्यसमा लागेर नेतृत्व गरेको अनुभव छैन, तर पनि त्यो हामीले गर्न सकेनौँ भने सहकारी जुन ढङ्गले अगाडि बढ्न पर्ने हो त्यो जाँदैन। त्यसैले हामीसँग जम्मा भएको पुँजीलाई, जति पुँजी जम्मा भएको छ त्यो पुँजीलाई उत्पादनको क्षेत्रमा लगानी गरौँ। छ, हिजो हामी गाउँमा श्रम साट्थ्यौँ, हिजो हामी गाउँमा अन्न साट्थ्यौँ, किनभने हामीसँग पुँजी थिएन। पुँजी नहुँदा श्रम साट्ने, अन्न साट्ने, तरकारी नै साट्ने हामी गर्थ्यौँ। तर अहिले सहकारीले गर्दाखेरि गाउँमा पुँजी छ र हामीले श्रम साट्न छोड्यौँ, अन्न साट्न छोड्यौँ, अरू चिज साट्न छोड्यौँ। फेरि पनि त्यो जम्मा भएको पुँजीलाई हामीले लगानी गर्न सकेनौँ। हामी हिजो गाउँमा मल खाल्टामा साग उत्पादन गरेर अनि खान नसकेको सागलाई माटोको भाँडामा थिचेर गुन्द्रुक बनाउँथ्यौँ र वर्ष दिनभरि खान्थ्यौँ। आज हामीले हेऱ्यौँ भने 29 करोड रुपियाँ बराबरको गुन्द्रुक मात्र चिनबाट आउँछ नेपालमा, गुन्द्रुक मात्रै। अहिले उहाँले भटमासको कुराकानी गर्नुभयो, 29 करोड गुन्द्रुक चिनबाट आउँछ। अहिले सरकारले विद्यालयहरूमा विद्यार्थीहरूलाई खाजा दिने भनेर भनेको छ। शिक्षकहरूले के भन्नुहुन्छ, त्यो खाजाको पैसा हामीलाई हाम्रो खातामा हालिदिए, खाजा हामी खुवाउँछौँ भन्नुहुन्छ। सरकारले के भन्यो भने अब तपाईँहरूले त्यसरी खुवाएर हुँदैन, गहुँको पिठो, सुजीको पिठो ल्याएर हलुवा बनाएर खुवाउने कुरोको अब अन्त गर्नुपर्छ। के खुवाउने भन्दा एक दिन कोदोको पिठोको खाद्यान्न खुवाउनुहोस्, एक दिन मकैको च्याख्ला खुवाउनुहोस्, एक दिन चनाको खुवाउनुहोस् भनेर 6 दिनमा 6 प्रकारको खानेकुराहरू, स्वस्थप्रद खानेकुरा दिने भनेको छ। गाउँमा गयो, कोदो छैन, मकै छैन, हामी कुखुरा पालन गर्ने हुन्छौँ। कुखुरा पालनको लागि दाना बनाउनु त मकै चाहियो नि, अनि हामी त्यो मकै चाहिँ इन्डियाबाट ल्याउँछौँ, कसरी हाम्रो कुखुरा सस्तो हुन्छ? हामी कुखुरा पालन गर्छौँ, दाना बनाउनु पर्यो, त्यसको लागि चाहिने पिना हामी इन्डियाबाट ल्याउँछौँ, त्यसको चाहिने मकै हामी इन्डियाबाट ल्याउँछौँ, आयात गर्छौँ, कोदो हामी इन्डियाबाट आयात गर्छौँ, अनि हामी यहाँको कुखुरा सस्तो होस् भन्ने चाहन्छौँ। कसरी सस्तो हुन्छ? हुँदैन। जुन हामीले उत्पादन गर्न सक्छौँ त्यो चिज हामी आयात गरिरहेका छौँ, त्यसमा हामीले ध्यान दिइरहेका छैनौँ। त्यसैले त्यो ठाउँमा पनि हामी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले भनेको साँच्चै समृद्ध नेपाल, सुखी नेपाली बनाउने भन्ने बाटोमा जाने हो भने ती हाम्रा चिजहरू हामीले ख्याल गर्नुपर्छ। मलाई याद छ, म बाहुन परिवारमा जन्मेको मान्छे। हिजोको हाम्रो संस्कार के थियो भने बाहुनले हलो जोत्नुहुन्न भन्ने थियो। हामी अलि अरू खोज्थ्यौँ। काम गर्न आउने ती दाजुभाइहरूले मलाई त भात होइन कोदोकै ढिँडो चाहियो भन्नुहुन्थ्यो। अहिले म सम्झिन्छु, ए किन त्यसो भनेर छ, हामीसँग ज्ञान नहुँदा नहुँदै पनि त्यहाँ भएको आइरन तेलले दिने बलको बारेमा त दिनभरि जुन ठेक्ने कुरो थियो नि, त्यसमा रहेछ त के त्यति धेरै आइरन दिने चिज त हिजोदेखि हामीले प्रयोग गर्दै आएका रहेछौँ नि, हामीले ती चिजलाई छोड्यौँ अहिले। हामीले यी खालका कुराहरूमा किन ख्याल नगर्ने, त्यसलाई प्रवर्धन गर्ने ढङ्गले किन नजाने? हामी जाउँ, प्याजकै कुराकानी गरौँ। अहिले उहाँले प्याजको उदाहरण दिनुभयो। प्याज मात्र होइन, सरकारले गएको दसैँमा खसी बोका पनि आयात गर्न रोकिदियो। गत सालका दसैँहरूमा खसी बोका इन्डियाबाट आउँथ्यो, यसबाट रोकिदियो। अलिकता महँगो पर्यो। किसान दाजुभाइले भन्नुभयो 400मा बेच्ने गरेका थियौँ जिउँदो खसी, यसपटक 450 पऱ्यो, 500 पायौँ, हामीले पायौँ भन्नु उहाँ प्रत्यक्ष प्राप्त गर्नुभयो होला। तर धान्यौँ नि हामीले, खसी बोका नपाएर हामी आत्तिनौँ नि। हामी हिजो अस्ति इन्डियाबाट लिएर आयौँ, हाम्रा खसी बोका त बिक्री भएन, अलिक सस्तो भएर गयौँ। अलिकता महँगै भए पनि किसानले बनाएको खसी बोका त गए त। कुखुरा पालकहरूले चल्ला उत्पादन नगर्ने भएर हिजो अस्ति भन्नुभयो, हामीले आयौँ। कुखुरा त हामी आत्मनिर्भर बन्दै रहेछौँ नि त। अब त्यसको दाना बनाउने चाहिँ हामीले आफैले उत्पादन गऱ्यौँ भने त्यसको उत्पादन खर्च पनि कम हुन्छ, हामी आत्मनिर्भर पनि बन्छौँ। अहिले इन्डियाबाट आउने प्याज रोकिएको छ, सरकारले रोकिदिएको छ, त्यसको चाहिँ टेस्ट गरेर लिएर आऊ भनिदिएको छ। विषादी टेस्ट गरेर मात्र लिएर आऊ भनेपछि त्यो रोक्यो। त्यो विषादी टेस्ट गरेर दिल्ली पुर्याउनु पर्यो, बोर्डरमा छैन, त्यहाँ झन् कस्टम आएन। अहिले हाहाकार भएको छ। अब हामी उत्पादन गरौँ न, यसले हामीलाई पाठ पनि सिकाउँछ नि त। किन नसिक्ने हामीले पाठ? हामी सिकौँ र हामी त्यसलाई सामूहिक ढङ्गले खेतीपाती एउटा सिङ्गो एरिया चाहिँ प्याज उत्पादनमा लाग्ने किन नलाग्ने? त्यो सहकारीले त्यो अभियान किन सञ्चालन नगर्ने? त्यो सञ्चालन गरौँ न, हामी त्यो गर्न सक्छौँ। त्यसले हामीलाई आत्मनिर्भरता लैजान्छ। अहिले हामीले देखेका छौँ यो वर्ष आयात करिब करिब 13%ले घट्यो, निर्यात करिब 8%ले बढ्यो। देश निर्यात गर्ने आयात गर्ने कुरामा हामीले अहिले पनि हाम्रो उत्पादनलाई कहाँ फोकस गर्ने हो भन्दा अहिले हामीले निर्यातमूलक उत्पादन गर्ने कुरामा कमै ध्यान दिए हुन्छ जस्तो मलाई लाग्छ। हामी कच्चा पदार्थ बाहिरबाट ल्याएर यहाँ उत्पादन गरेर बिक्री गर्ने कुरो चाहिँ महँगो हुन्छ, हामी बाहिरी बजारमा प्रतिस्पर्धा गर्न कम सक्छौँ। तर हामीले आयात रोक्ने खालका उत्पादनमा लाग्यौँ भने त्यसले हाम्रो श्रम पनि यहाँ खपत हुन्छ, हाम्रो उत्पादन पनि यहाँ खपत हुन्छ र हामीलाई भइरहेको व्यापार घाटा पनि घट्छ। त्यो बाटोमा हामी सहकारी किन नलाग्ने? हामी लागौँ, त्यो सम्भव छ। एउटा कृषि सहकारीमा 1000-1200 सदस्यहरू हुनुहुन्छ। 1000-1200 सदस्यहरू भएको एउटा सहकारीले उत्पादन आफैमा खपत गर्ने गरी मात्र उत्पादन गर्यो भने पनि 1000-1200 जनामा खपत हुन्छ नि। हामी त्यो गर्न सक्छौँ र त्यो ढङ्गले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो हामी जाने बाटो, हामीले अब समाउने बाटो त्यो नै हो।